I don't know and I don't care. थाहा पनि छैन, मलाई मतलब पनि छैन। 275 सांसद चाहिन्न, 100 अथवा 115 काफी छ। यही अवस्थामा, यही व्यवस्थामा र यही नेताहरूबाट यो देश सुध्रिन्न। केपी गएर, शेरबहादुर आएर, शेरबहादुर गएर, प्रचण्ड आएर के हुनेवाला छ? भएकै त छ नि 18 वर्षबाट। हाम्रो प्रयास यो व्यवस्था ढाल्ने नै हो। जनता सडकमा आएपछि त कसको बाउको के लाग्छ? अनि खालि कुरै कुरा बिग्रियो बिग्रियो बिग्रियो, सुधार्ने कि नसुधार्ने? मलाई यत्रो ठुलो ऊ भयो, बिमारी लाग्यो, मैले एक पैसा मागिनँ। राजा आयो भने त यिनी सबै जेल जाने स्थिति हुन्छ त। यिनीहरूले किन चाहन्छन्? यो माओवादीको जनयुद्ध पनि हेर्नुहोस्, जब सुरु हुँदाखेरि सीमित व्यक्तिहरूले गरे हो नि, उनको पक्षमा कोही पनि थिएन। अब माओवादीले पनि त नि कुनै बेलामा पिठ्युमा चढेर टाउकोमा हान्ने भन्थ्यो नि। नेताहरूका नजिकैका परिवारहरू नै क्रिस्चियन भएर रहेछन् भन्ने कुरा त आयो नि। अब नाम नल्याउँ, मैले भन्न खोजेँ अङ्कित गरेको कुरा तपाईँले बुझ्नुभयो। बाँडिदिन्छु म। मेरो मेयर हुँदाखेरि पनि दसौँ वर्ष मेरो प्राथमिक भत्ता तलब जनताको काममा लगाइदिन्थ्यो। अहिले पनि म यो प्रतिनिधि सभाको महिना सिद्धिया हुन्न, मेरो निर्वाचन क्षेत्रमा लाइन लागेको हुन्छ। अहिलेसम्म लिएको छैन, लिन्न भन्ने कमिटमेन्ट पनि छ, जनतालाई थाहा छ, त्यही कारण त जिताइ पनि दिन्छन्। नेपालगञ्ज नगरपालिका उपमहानगरपालिका 10 वर्ष चलाएँ मैले, एउटा भ्रष्टाचारको मुद्दा छैन, एउटा हिन्दूले मुसलमानलाई एक थप्पड सुद्धा हान्न दिएन। अब त्यो परिस्थिति त्यस्तै भयो कि 10-10 वर्ष केही भएन, फेरि म छोड्ने बित्तिकै मारकाट सुरु हुन्छ त्यहाँ। एउटा आम नेपाली अमेरिका जान त कति गाह्रो हुन्छ भने अर्का देशको सिटिजनलाई नेपाली बनाएर तिनलाई भुटानी शरणार्थी बनाएर पठाउन कति कागज मिलाउनु पर्दो हो। त्यो गिरुबन्धुकै कुरा गर्नुहुन्छ, त्यहीँ झापामा छन्, सब मिलेछ। म नेपालगञ्जको मेयर हुँदाखेरि जति खुसी थिएँ नि म यहाँ छैन।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ प्रतिनिधि सभा सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु,
स्वास्थ्य स्थिति राम्रो हुँदैछ?
सुधार हुँदैछ, ठिकै हुँदैछ।
डाक्टर साहब, नेपालको राष्ट्रिय राजनीतिमा तपाईँले संसदको बैठकमा 14 अर्ब रुपैयाँ धर्मान्तरणका लागि आएको विषय के हो भनेर जवाफ त माग्नुभयो। तपाईँ स्वयंले बुझेको बुझाइमा चाहिँ खास त्यो विषय के थियो?
मैले बुझेको प्रष्ट रूपले के बुझ्या भने यो कुरो भारतको प्रतिनिधि सभाबाट उठ्यो र यसलाई पुष्टि गर्दै अमेरिकामा रिपब्लिकन पार्टीको त्यो सिनेटमा सभामुखले नै भन्यो कि 100 मिलियन अमेरिकन डलर हामीले नेपालमा धर्मान्तरको लागि पठाएको, त्यसको के उपलब्धि भयो भनेर। अब यस्तो सुन्दाखेरि अब के प्रश्न भइरहेको छ भने नेपाल एउटा शान्त अधिराज्य, राजासहितको प्रजातन्त्र थियो, हिन्दू राष्ट्र थियो एकमात्र विश्वको। यो रातोरात जनआन्दोलन 1 अथवा जनआन्दोलन 2 को माग, धर्मनिरपेक्षताको माग नहुँदा हुँदै र यो गणतन्त्रको पनि माग थिएन खासै, धर्मनिरपेक्षको त मागै थिएन, एकाएक 12 बजी राति कसरी गरे, किन गरे भन्दाखेरि यही पैसा प्रयोग भएर यो भएको हो भन्ने अब हाम्रो बुझाइमा आइरहेको छ। यो नेपाली जनताले पनि बुझिरहेको छ। यो सवालको जवाब हामीलाई सरकारसित पनि चाहियो र अमेरिकन सरकारसित पनि चाहियो
जवाफ दिन्छ सरकारले?
कि यो पैसा
संसदमा बोलेका कुराको तुक छ?
अब कुनै न कुनै बेला यसको जवाब दिनु पर्ला। सदनमा बोलेको कुराको जवाब दिँदैनन्, वास्ता गर्दैनन् भने नेपाली जनताले यो जवाब सडकबाटै तिनीहरूसित लिन्छन्।
डाक्टर साहब, जस्तो सडकबाट यो जवाफ लिनुपर्छ भन्ने कोणमा तपाईँ पहिल्यैदेखि धारणा राख्दै आउनुभएको र तपाईँले नै अहिलेको पार्टीले लिएका कार्यदिशाहरू र कतिपय यी लगायतका विषयमा चाहिँ सडकमै आवश्यक परे उत्रिनुपर्छ भनेर धारणा राख्दै गर्दा तपाईँको धारणा त तपाईँको पार्टीले पत्याएन नि डाक्टर साहब, पारित गर्न सकेन नि त।
होइन होइन होइन, पार्टी एकदम आन्दोलनको चरणमा गइसक्यो र हामी यो आन्दोलनकोलाई तताउनको लागि 7वटा प्रदेशमा हामी 7वटा प्रदेशको 7वटा प्रमुख सहरहरूमा मोटरसाइकल र्याली गरिराखेका छौँ र 7वटै प्रदेशमा विरोध सभाहरू भइरहेको छ र यो फागुन महिनाभित्र र चैतमा हामी काठमाडौँ केन्द्रित आन्दोलनको तय भइसकेको छ।
त्यसो भए के चैतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यही धर्मान्तरणको विषय पनि जनआन्दोलन 1 र 2 भन्दै जसरी लिएर आएर लादिएको रहेछ, तपाईँले नि भनिदिनु भयो, भारत र अमेरिकाका संसदमा पनि प्रश्न उठ्यो भने त्यस्तै गरेर ठप्प पार्न, त्यस्तै गरेर यो विषयलाई उल्ट्याउन त्यो ल्याकत राखिरहेको छ, सक्छ?
हेर्नु, सक्ने नसक्ने कुरा त अब भविष्यले भन्ला। नेपालमा यो धर्म निरपेक्ष भएको कोही नेपाली जनताले मन पराएको छैन। यहाँ 94% हिन्दू ओमकार परिवार बस्छन् र कसैको यो घाँटीको तल गएको छैन।
ओमकार परिवारै छ।
यो सबैले बुझेको छ कि केही न केही यसमा चलखेल भयो भनेर विदेशी शक्तिहरूको। अनि अब अहिलेसम्म यो कुरालाई पल्टाउनुपर्छ, मौका खोजिरहेको छ जनताले। त्यो मौका र त्यो अवसर र त्यो प्लेटफर्म र यो गणतन्त्रलाई फाल्न पनि यो जुन अवस्था छ देशको, यो अवस्था साधारण किसिमको हेरफेरले अथवा यो संविधान को लागि चाहिँ अलिकति परिवर्तन गरेर हुनेवाला छैन। आमूल परिवर्तन नगरिकन यो देशको अवस्था फेरिन्न। यो अवस्था फेर्नको लागि व्यवस्थै परिवर्तन गर्नुपर्छ। यो गणतन्त्र, यो सङ्घीयता यो देशको लागि फलिफाप भएको छैन। हाम्रो माटोलाई सुहाएन। यो माटोलाई राजासहितकै नेपाल अधिराज्य, एउटा संवैधानिक राजतन्त्र, राष्ट्र प्रमुख, राजनीतिमा दखल नगर्ने राजा, राजनीति नेपालीका छोराछोरीले नै गर्ने हो, तर एउटा राष्ट्र प्रमुखको रूपमा सबैकोलाई एक बनाएर राख्ने एउटा राज संस्थाको जरुरत छ र त्यस्तै व्यवस्थामा यो देश फलिफाप पनि भएको र आउने दिनमा त्यो व्यवस्थामा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त्यो मान्यतालाई साबित गर्नुको लागि सडकमा आन्दोलन गर्छौँ, जनतालाई प्लेटफर्म दिन्छौँ। अब त्यो प्लेटफर्ममा जनता कति खरो रूपले ओर्लिन्छन् त्यो हेर्ने बाँकी छ।
डाक्टर साहब, त्यसो भए अब राप्रपाले गर्ने आन्दोलनबाट के प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा त्यो प्रधानमन्त्री त्यो खालको राज संस्थाको विषयमा यहाँहरूको आफ्नै धारणा छ, त्यसमा थप व्याख्या गरिराख्नु परेन। जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र निर्वाचन प्रणाली लगायतका जे जस्ता एजेन्डा छन् त्यसलाई केन्द्रबिन्दु राखेर आन्दोलन गर्ने कि अथवा योभन्दा फरक खालको विषयवस्तुहरू सार्वजनिक हुन्छन्?
हामीले 40 बुँदे माग प्रधानमन्त्रीलाई दिएको थियौँ, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि। त्यसमा यो
त्यो 40 बुँदे त माओवादीले नि उति बेला दियो, खै त अब
नै अब त्यही अन्तर्गतको तपाईँको सवाल पनि हो कि यो राष्ट्रमा यो अहिलेको जुन चुनावको यो प्रणाली छ नि, यो चुनावको प्रणालीले स्थिर सरकार दिएन, चलखेलको ठाउँ दिइरह्यो। झन् यो समानुपातिकले त अब आफ्नो नजिकैको मान्छे ल्याउने, राजनीति नगरेको पैसाको चलखेल गरेर पनि यो भइरहेको छ, आफ्नो नजिकैको मान्छे, परिवार। त्यस कारणले यो चुनावको प्रणाली पनि फेर्नुपर्छ।
कस्तो प्रणाली ल्याउने?
सबभन्दा पहिले त अब यो गहन छलफलपछि आउने कुरा हो होइन। तपाईँले मलाई सोधिराख्नु भएको छ, यो छलफल भएको पनि छैन र यसको
या प्लिज, सबै दलको सम्मतिवाला
सबै दलको सहमतिमा एउटा कस्तो प्रणाली हुनुपर्छ भने प्रत्यक्ष कार्यकारिणी हुनुपर्छ। हेर्नुहोस् है, र यो सङ्घीयताको कामै छैन, यो प्रदेशहरू खारिज।
यो खारेज गरिहाल्नु पर्यो।
275 सांसद चाहिन्न, 100 अथवा 115 काफी छ। स्थानीय निकायले उत्तम काम गरिरहेको छन्, यिनीहरूको सङ्ख्या घटाइदिने, 753बाट आधा पारिदिने र भूगोल र अधिकार धेरै दिने, त्यति भए पनि हाम्रो देशलाई पुग्छ।
यो एउटा गर्नुपर्छ भन्ने एजेन्डा लाइन, तर यहाँले ल्याउनु भएको यो यही कुराहरू सहितलाई समेटेर ल्याएको राजनीतिक प्रस्ताव त यहाँको केन्द्रीय समितिको बैठकका हालै सम्पन्न पनि भयो केही अगाडि, त्यसले पारित त गरेन, तर यो प्रतिवेदन चाहिँ थाङ्ने जस्तो भयो भनेर त्यहाँ चर्चा पनि भयो नि त
होइन, त्यो त मेरो राजनीतिक विचार अथवा मैले राजनीतिक राप्रपा कसरी जान पर्थ्यो
भन्ने एजेन्डा।
एउटा सिंहावलोकन गर्नको लागि
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो भने कसैले कसैले यो थाङ्ने विचार हो भने
होइन। यो त कस्तो छ भने एउटा केही राजनीतिक विचार आएपछि त्यसको पक्षमा पनि मान्छे थिए, त्यसको विपक्षमा पनि थिए, अनि न्युट्रलमा पनि थिए, तिनतिरकै मान्छे थिए। अब धेरै भक्ति जनाउनेहरू पनि थिए, चाहिने नचाहिने पनि बोले दुई चारजनाले, त्यसको फरक पर्दैन। तर अधिकांश के देखियो भने हामीले बाटो बिराए कहाँ, हामी अगाडि कसरी जानुपर्छ र कसरी हामीले सुधार गरेर राप्रपाको एजेन्डालाई स्थापित गर्नुको लागि हामी के के गर्नुपर्छ भन्ने कुरालाई मैले अगाडि ल्याएको। कसैको विरोध गर्नु पनि ल्याएको होइन, पार्टीलाई सुदृढीकरण गरेर अगाडि बढ्नको लागि त्यो राजनीतिक विचार ल्याएको हो। त्यसमा अब विभिन्न प्रकारका मत र विचारहरू आयो। त्यो एउटा जीवन्त पार्टीमा यसलाई सहजै रूपले लिनुपर्छ।
महामन्त्रीले अर्को संरचना चलाउन आँट्नुभयो भन्ने एक थरीको आवाज आयो, अर्को थरीको चाहिँ ए निर्वाचित महामन्त्रीलाई अध्यक्षले चाहँदैमा अब कोही बिरामी भयो भनेर त्यसरी अपदस्थ गरिदिने, पदबाट हटाइदिने भन्ने पनि कुराहरू रह्यो। तपाईँलाई चाहिँ कस्तो लागेको छ? तपाईँ त निर्वाचित महामन्त्री हो, कोही व्यक्तिलाई कुनै कालखण्डमा केही रोग त लाग्न सक्छ, तर उपचार गर्न पनि नपाउने पार्टी भनेको चाहिँ काम चलुन्जेल भाँडो नत्र ठाडो हुँदो रहेछ।
होइन, यो विषयमा कार्य सम्पादन समितिमा पनि ठुलो छलफल भयो र अध्यक्षजीले पनि रियलाइज गरे र यसलाई चाहिँ नि अहिले सुधार गरेर जाने भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। अब यसमा धेरै नबोलौँ, अलिकति कमी कमजोरी भएकै हो, यसलाई सुधार गरेर जानुपर्छ।
त्यसो भए अब राप्रपाले आगामी दिनमा कसरी जाँदैछ? आन्दोलन गरेर के ठ्याक्कै यो व्यवस्थामा आमूल परिवर्तन ल्याउँदैछ?
हाम्रो प्रयास त्यही रहन्छ।
यो वैशाखभित्र, यो चैतभित्र कहिले
होइन, हामी फागुनबाट सुरु गर्छौँ, यही महिनाबाट सुरु गर्छौँ, सुरु भइरहेछ, यसको तयारीहरू भइरहेको छ।
आन्दोलन सुरु भइसक्यो?
मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि, र्यालीहरू त्यो जगाउनको लागि, त्यसको अब माहौल बनाउनको लागि।
हजुर, मोटरसाइकल र्यालीहरू
त्यहाँपछि हामी काठमाडौँ केन्द्रित गर्छौँ, जनतालाई आह्वान गर्छौँ, यो अवस्था यो व्यवस्थालाई परिवर्तन गरौँ। त्यहाँपछि जनताले कसरी हामीलाई साथ दिन्छ त्यसमा निर्भर हुन्छ।
त्योभन्दा अगाडि पनि त राप्रपाले गरेकै हो, गएको भदौमा पनि गरेकै हो। एक दिन गर्ने त्यस पछाडि थाक्ने हुन्छ, एक दिनको रहर मेटिन्छ भन्छन्।
गरेका थिएँ नै होइन, त्यो ट्रायल थियो, पोहोर साल ट्रेलर थियो, हामीलाई पनि अनुभव थिएन कतिको सफल होला।
यो ट्रेलर मात्र थियो त्यो।
निकै सङ्ख्यामा कार्यकर्ता ओर्ले काठमाडौँ भनौँ, समर्थकहरू ओर्ले र पहिलोचोटि जनआन्दोलनपछि यो व्यवस्थाको विरोधमा यत्रो ठुलो सङ्ख्यामा आवाज उठ्यो। यो अवस्था र व्यवस्था बदलौँ भनेर, यो गणतन्त्रलाई परिवर्तन गरौँ भनेर आवाज उठ्यो। त्यो नि एउटा सन्देश हो र यो पालिको आन्दोलन चाहिँ हाम्रो निर्णायक आन्दोलन नै हुन्छ।
के यो व्यवस्था ढल्छ यो पटकको आन्दोलनले?
हाम्रो प्रयास यो व्यवस्था ढाल्ने नै हो।
काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएका छन्, माओवादी तपाईँहरूसँग आउँदैन, कसरी ढल्छ डाक्टर साहब व्यवस्था? 7वटा दल मिलेर त्यत्रा मान्छे उतारेर ल्याएका व्यवस्था हुन्।
अब तपाईँले नेपालको इतिहास हेर्नुहोस् अथवा राजनीतिक इतिहास कुनै पनि देशको हेर्नुहोस्, केही चिज पनि सुरु गर्दाखेरि बडा अनौठो लाग्छ। यो राणाकाल पनि जाला भन्ने थिएन, पञ्चायत पनि टिक्ला भन्ने थिएन, प्रजातन्त्र पनि आउला भन्ने थिएन, गणतन्त्र त झन् कहाँ हो कहाँ हो थियो होइन। त्यसै गरी हामीले पनि के सोचिरहेको छौँ र के प्रयास गरिरहेको छौँ भने यो देशको जनता आक्रान्त भइसक्यो, एकदमै आत्तिसकेका छन्। यो हरेक निकाय राम्रोसित चल्न सकिरहेको छैन, गरिबीले च्यापेको छ, रोजगारीले यत्रो ठुलो समस्या पैदा गरेको छ, एउटा स्वाभिमानी नेपाली आज विश्वको नोकर भइसकेका छन्। यो सबै कुरालाई मध्यनजर राखेर अब परिवर्तन गर्नु पर्यो, परिवर्तन गर्नुपर्ने समय आयो भनेर जनताको मनमा पनि यो भावना जागेको बेलामा परिवर्तन गर्न खोज्या हो। अब जनताले कति साथ दिन्छ, यो पार्टी एक भयो यो भएर भन्न, जनता सडकमा आएपछि त कसको बाउको के लाग्छ।
स्वाभाविक हो, जनता सडकमा आयो भने कसैको बाउको केही लाग्दैन। तर आजको दिनमा काङ्ग्रेस, एमाले, माओवादी बाहिर बसेर अनि राप्रपामा पनि यहाँहरूको एउटा कोणबाट आन्दोलन अगाडि बढ्दै जाँदा यहाँहरूबाटै उछिटिएका हिजो केशरबहादुर विष्ट लगायत आफ्नो कोणतिर रहँदा यहाँहरूकै एजेन्डालाई आत्मसात गरेका दुर्गा प्रसाईहरू आफ्नै झुन्डतिर रहिराख्दाखेरि हिजो यो व्यवस्था ल्याउन त ती सबै राजनीतिक दलहरू, इभन विद्रोही आतङ्कवादी टाउको मूल्य तोकेकाहरू पनि एक ठाउँमा थिए। अहिले चाहिँ यहाँहरू छिन्न भिन्न हुनुहुन्छ, कसरी ढाल्न सक्नुहुन्छ त यो व्यवस्था भन्ने प्रश्न छ क्या जनताको।
अब के छ भने राप्रपाले मात्र एक्लै गर्ने होइन यो आन्दोलन, सबै राजावादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी, यो अवस्था र व्यवस्था विरोधी सबैलाई एक ठाउँमा ल्याउने प्रयास गर्ने हो। यसको अगुवाई र सुरुवात हामीले गरिदिने हो। मैले अघि नैबाट तपाईँलाई भनिरहेको छु नि, हामीले त एउटा प्लेटफर्म बनाइदिने हो, एउटा जनतालाई मौका दिने हो। अब त्यो मौका जनताले लिने कि होइन, चाहे त्यो एमालेको पक्षको जनता होस्, चाहे काङ्ग्रेस पक्षका जनता होस्, चाहे माओवादी पक्षका जनता होस्, जो भए पनि जनता जुनै पक्षका जहाँ पनि भोटर भए पनि मनमा सबैको के छ भने यो अवस्था परिवर्तन गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको अगुवाईमा एउटा ठुलो समूहलाई अगाडि सारेर हामीले त्यो वातावरण बनाइदिइरहेछौँ।
त्यसो भए के डाक्टर जगमान गुरुङ जसले ठाउँ ठाउँमा मुभमेन्ट चलाउँदै हुनुहुन्छ,
सबै मैले भनिरहेको छु नि, यो अवस्था र व्यवस्था र यो भ्रष्टाचारीहरूको यो चुङ्गुलबाट यो देशलाई निकाल्नको लागि र यो प्रगतिको मार्गमा लाउनको लागि एकदम सम्भावना बोकेको देश छ। हेर्नुहोस्, यो धनाढ्य देश हुनुपर्ने हो, यो एकदमै समृद्ध देश हुनुपर्ने हो। आज हामी गरिबीको रेखा मुनि लरबरिरहेको छौँ
होइन त्यो त सबैले चाहेको पनि त्यही हो।
हो। अनि चाहेको कुरालाई हासिल गर्न खोज्ने कि नखोज्ने प्रश्न यही हुन्छ के, गर्ने कि नगर्ने मौका हामीले। अनि खालि कुरै कुरा बिग्रियो बिग्रियो बिग्रियो, सुधार्ने कि नसुधार्ने, सुधार्नको लागि आउनुहोस्। यही अवस्थामा, यही व्यवस्थामा र यही नेताहरूबाट यो देश सुध्रिन्न। अब केपी गएर शेरबहादुर आएर, शेरबहादुर गएर प्रचण्ड आएर के हुनेवाला छ? भएकै त छ नि 18 वर्षबाट। त्यस कारणले एउटा नयाँ परिस्थितिमा देशलाई लिएर जाऊँ। राजाको पनि यत्रो डिमान्ड भइरहेको छ र यत्रो जनताको आस्था देखिरहेको छ र हामीले राजालाई पनि राजनीतिमा ल्याउने प्रयास गरे होइन, एउटा राष्ट्रको प्रमुखको हिसाबले देश बचाउने, देश नबिकोस्, नेताहरूले गलत गर्न नपाओस् भन्ने ठाउँमा राख्ने हो। र यो मुलुकलाई सुहाउँदो पनि व्यवस्था त्यही हो।
डाक्टर साहब, यहाँको तर्कमा मेरो विमति रहेन, तर आजको दिनमा यदि राजा त्यो संसदले पारित गरेका विधेयकहरूमा लाछाप मात्र लाउने परिस्थितिको राजा हो भने त्यो ठाउँमा त अर्को व्यक्ति बस्नु र उहाँ बस्नुमा त के फरक हुन्छ र?
फरक के हुन्छ भने राजालाई कुनै पार्टीको दबाब पर्दैन, कुनै समूहको दबाब हुँदैन। नेपाल र नेपाली जनताको हितमा राजाले लाछाप लगाउने हो। अहिलेको राष्ट्रपतिको त मैले के भन्नु होइन, त्यो भन्न पनि लज्जास्पद स्थिति छ। कस्तो कस्तो काम गरिदिनुहुन्छ, तीन तहको अदालतबाट जन्म कैद भएको मान्छेलाई रिहा गरिदिनुहुन्छ, फेरि उसलाई जन्म कैदमा परिणत हुन्छन्। पार्टीको मात्र होइन, पार्टीभित्रको नेताको राष्ट्रपति भनेर चिन्ने, केही एउटा समूहको भनेर चिन्ने। यस कारणले कम्तीमा यो खिचोलोभन्दा माथि हुन्छ राजा। राष्ट्रपतिलाई जसले बनाए उसले ल्याएको कुरा त पास गर्नै पर्यो नि, राजामा त्यो बाध्यता हुँदैन।
तर डाक्टर साहब, यथास्थितिमा राज संस्था फर्कन सम्भावना छ। राज संस्था फर्कनलाई कि विदेशले चाहनु पर्यो, कि जनताले चाहनु पर्यो, यहाँ उभार आउनु पर्यो आन्दोलनको, कि सेनाले टेकओभर गर्नु पर्यो, यी खालका तर्क पनि छन् नि।
सेनाले टेकओभर पनि गर्नु पर्दैन, विदेशीले ल्याउने पनि होइन, नेपाली जनताले चाहे पनि राज संस्था, संवैधानिक राज संस्था फिर्ता हुन्छ। जनताले चाहने। हामी आर्मीबाट टेकओभर गराउने पक्षमा पनि छैनौँ, विदेशीको पुच्छर समातेर राज संस्था फर्काउने पक्षमा पनि छैनौँ। नेपाली जनताले चाहे भने राजनीतिमा जे पनि हुनसक्छ, त्यसमा राजा पनि आउन सक्ने ठुलो कुरा होइन।
तर डाक्टर साहब, त्यसरी राजा ल्याउनको लागि फेरि पनि मेरो यो जोड काङ्ग्रेस, एमाले, माओवादी यी राजनीतिक दलहरूले त चाहेका छैनन् नि त आजको दिनमा।
कहाँबाट चाहन्छन् यिनीहरूले त यो देशलाई लुटेर मस्ती गरेर बसिराखेका छन्। राजा आयो भने त यिनी सबै जेल जाने स्थिति हुन्छ त। यिनीहरूले किन चाहन्छन्? तपाईँले छिमेकी मुलुकमा हेर्नु भएन कति मजबुत सरकारहरू 7 दिनमा कहाँ पुगे? बङ्गलादेशमा कति सालबाट वर्षबाट सत्ता चलाइराखेका मान्छे रातोरात देश छोडेर भाग्नु परेन। र नेपालमा अहिले परिस्थिति त्यस्तै छ।
डाक्टर साहब, मैले माने आजको दिनमा परिस्थिति यो छ, या जतिको बौद्धिक व्यक्तित्वले होइन राजा भएको भए यो परिस्थितिमा सुधार हुन्थ्यो कि भन्ने अपेक्षा राख्दै गर्दा जनताका कतिपय कुरा पनि होलान् र कतिपय धर्म लगायतका विषयमा अघि सुरुवातमा पनि मैले यहाँसँग जिज्ञासा राखेँ, यहाँले संसदबाटै त्यो प्रश्नको जवाफ पनि खोजिराख्नु भएको छ आजको राज्य सञ्चालकहरूसँग। यसले के दर्शाइरहेको छ भने नेपालको आन्तरिक राजनीति कतिपय प्रधानमन्त्री भइसकेका व्यक्तिहरूबाट कि दक्षिणबाट निर्देशित रहेछ प्रधानमन्त्री हुने विषय पनि, धर्मको विषय त सात समुद्र पारीबाट पनि निर्देशित भएको विषय रहेछ। अनि उनीहरूको चासो र चिन्ता बेगर कसरी जान सक्छ, यस्ता विषयहरू सम्बोधन कसरी हुन सक्छन् डाक्टर साहब?
अब कस्तो छ भने हेर्नुहोस्, यो माओवादीको जनयुद्ध पनि हेर्नुहोस्, जब सुरु हुँदाखेरि सीमित व्यक्तिहरूले गरे हो नि, उनको पक्षमा कोही पनि थिएन, छिमेकी राष्ट्र पनि थिएन।
माओवादीको
सुरु गर्दाखेरि कोही पनि थिएन साथमा, मान्नुहोस् न,
सुरुदेखि नै थिएन कि जस्तो माओवादी चाहिँ यो 8.5 वर्ष नोएडामा राखेर उतैबाट परिचालित यी जे खालका कुरा छन् नि।
थिएन। होइन, सुरु हुँदाखेरि छिमेकी पनि थिएनन्, सात समुद्र पारवाला पनि साथमा थिएनन्। तर जसो जसो समय बित्दै गयो र नेपाली जनताको चासो देख्दै गयो र एक हदसम्म उनी सफल हुँदै गए, छिमेकी राष्ट्र र सात समुद्र पारको राष्ट्रले पनि एउटा मनस्थिति आफ्नो फेर्दै गयो। किनकि सुरुमा त दुइटैले, छिमेकी र सात समुद्र पारवाला अमेरिका र इन्डियाले दुइटैले राज्यलाई सहयोग गरेकै हो नि त यिनको विरोधमा। त्यसै गरी हामीले सुरु गर्दाखेरि हामी कसले हामीलाई सहयोग गर्छ गर्दैन हेर्दैनौँ, हामी नेपाली जनताको साथ लिएर अगाडि बढ्छौँ। हुनसक्छ 7 दिनमा सफल हौँ, हुनसक्छ 2-4 वर्ष लाग्ला,
त्यसो भए अबको आन्दोलन, निर्णायक आन्दोलन,
के अरे
धारा प्रवाह जाने हो अब आन्दोलन,
जान्छ, लग्ने नै हो,
लक्ष्य प्राप्ति नभएसम्म।
नभएसम्म रोकिने होइन।
अन्य राजनीतिक दलहरूसँग पनि समन्वयका कुराहरू, छलफलका कुराहरू, जसरी प्रचण्डले आवश्यक पर्यो भने बोलाउँछन्, छलफल गर्छन्, यहाँहरूको पार्टीको अध्यक्षलाई पनि बोलाएर विभिन्न कुरामा चाहिँ उ गरिरहेका छन् भने अब बाहिर रहेका अरू समानवालाहरूसँग
हाम्रो निरन्तर संवाद भइरहेको छ। तपाईँले अघि नै दिएको नामहरू, पार्टीहरू भनौँ, हामीसित हाम्रो एजेन्डामा मिल्ने र यो अवस्था र व्यवस्था परिवर्तन गर्न खोज्ने पार्टी, व्यक्ति, समूह, संस्थाहरूसित हाम्रो निरन्तर संवाद चलिरहेको छ।
अब माओवादी सांसदहरूको के एउटा आक्षेप छ भने राप्रपालाई कि यो व्यवस्था अनुसारका तलब सेवा सुविधा खाने अनि विरोध गर्ने पनि भन्छन् उनीहरू।
अब माओवादीले पनि त नि कुनै बेलामा पिठ्युमा चढेर टाउकोमा हान्ने भन्थ्यो नि, हामीले पनि यो व्यवस्थालाई प्रयोग गरेर यो व्यवस्थालाई परिवर्तन गर्न खोज्या पनि एउटा धार त्यो पनि हो नि। संविधानलाई नि, संविधानले फेरि आफूलाई परिवर्तन हुने ढोका खोलेको छ नि। 2/3 बहुमत आयो भने, जनमत सङ्ग्रह गरे भने परिवर्तन गर्न सकिन्छ भने संविधानले नि बाटो खोलेको छ। त हामीले त्यो बाटोलाई पनि प्रयोग गर्न खोज्या हो। त कतिको सफल हुन्छौँ त्यो गाह्रो छ त्यो बाटो। त्योभन्दा सडकको बाटो, जनतालाई साथ लिएर हिँड्ने बाटोले सहजै रूपले परिवर्तन आउँछ भन्ने हामी त्यो विश्वासमा छौँ।
डाक्टर साहब, कतिपय पहेलीहरू जुन हिसाबले खुल्दै गए धर्मको विषय, इभन यही माओवादी आन्दोलन पनि के थियो त, 17,000 मान्छे मारिसके पछाडि त्यसका कमान्डर अहिले आएर के भन्दैछन्, त्यो त हिंसा नै थियो भनिरहेका छन्। यी कुराहरूका पहेली जुन हिसाबले खुल्दैछन्, यहाँहरूले चाहिँ कुन हिसाबमा रिडिङ गर्नुभएको छ यस्ता विषयहरू?
अब माओवादी आन्दोलन हिंसा त हिंसैको बाटो लिया हो नि। त्योभन्दा पहिले माओवादीका 6वटा सांसद पनि थिए, उनीहरूलाई त्यो बाटो खुलै थियो, सदनबाट परिवर्तन गर्ने बाटो त रोकेको थिएन र प्रजातन्त्रै चलिरहेको थियो। बन्दुक उठाएर नेपालीलाई मार्नु पर्ने केही आवश्यकता थिएन, देशलाई ध्वस्त बनाउनु पर्ने त्यो हिंसैकै बाटो र आफ्नै फाइदाको लागि लगाएको हो त्यो बाटो, माओवादीको फाइदाको लागि, नेताकै फाइदाको लागि गरे हो।
माओवादीको फाइदा? अनि त्यसो भए त त्यहाँ धर्म,
किनकि सुन्नुहोस् न, किनकि बाटो त खुल्या थियो नि। जब बाटो बन्द हुन्छ नि, उनीहरू किन सडकमा आएर जनतालाई हामी के गरिरहेछौँ, हामी बन्दुक उठाउने पक्षमा छैनौँ नि, नसकिने होइन नि, ल मैले नसकौँला, राप्रपामा तनाव युवाहरू छन्, ल जाऊ बन्दुक लिएर जाऊ जङ्गलमा भने जान्छन्, लुट जाऊ गर भन्यो भने त हुन्छ नि, लुट्छन् नि। बम बनाउनु कति ठुलो कुरा आयो। त्यो बाटो गलत हो। नेपालीले नेपालीलाई मार्न हुँदैन र आफ्नै देशमा भएको कुरालाई ध्वस्त गर्नु हुँदैन भन्ने विचार हो राप्रपाको। नेपाली जनताको सहयोग र साथ लिएर हामीले यो परिवर्तन ल्याउने हो। हिंसा गरेर कसैलाई मारेर काटेर जलाएर यो चिजमा हामी विश्वास गर्दैनौँ।
डर, धाक, धम्की, त्रासबाट माओवादीले जुन हिसाबको राज्यमा परिस्थिति सिर्जना गर्यो त्यसमा त विदेशीहरूको सर्लक्क शिरमा हात रहेछ नि त डाक्टर साहब।
होइन, सुन्नुहोस् न, मैले भनिहालेँ यहाँलाई, त्यो पछि भएर भाव, त्यो पछि पछि गएर त्यो कुरा आयो हो, पछि मात्र जोडिएको, सुरुमा होइन।
पछि मात्र जोडिएका हुन् सबै। अनि त्यसो भए यो धर्मको जुन विषय उठ्यो त्यो विषय त मनमोहन सिंहको पालादेखिका कुराहरू आयो भनेर त
हो, यसमा यिनीहरूको धर्म र यो माओवादीको युद्धसित एउटै होइन। धर्मका कुराहरू त अहिले होइन
अनि सञ्चार माध्यममा पनि आयो र कतिपय तथ्य तथ्याङ्कमा चाहिँ माओवादी जनयुद्धकालभरि उनीहरूको त्यो अवधिभरि बरु हिन्दूका पण्डितहरू मारिए, उनीहरूमाथि चाहिँ संस्कृतका किताबहरू जलाइए। खै त त्यसो भए ती पाश्चात्य मुलुकका धर्म अँगालेका व्यक्तिहरू त कसलाई के भयो त? खोइ बरु पास्टर रहेछन्, पादरी रहेछन् सम्मतका कुराहरू आए।
आयो नि। अब नेताहरूका नजिकैका परिवारहरू नै क्रिस्चियन भएर रहेछन् भन्ने कुरा त आयो नि। अब नाम नल्याउँ, मैले भन्नु खोजेँ, अङ्कित गरेको कुरा तपाईँले बुझ्नुभयो। फलानाको श्रीमती रहेछ, फलानाको छोराई रहेछ, भाइ रहेछन् भन्ने पनि कुरा आयो। अब यो कुरा पुष्टि नभएको कुरालाई के भन्ने होइन, तर त्यस्तो देखिन्छ। तपाईँले भनेको कुरा जस्तो अलिकति त्यसमा सत्यता जस्तो देखिन्छ। किनकि आक्रमण हिन्दूका मन्दिर र हिन्दुत्व माथि नै थियो माओवादीको प्रहार।
यहाँ पनि त स्वयं पनि त त्यो हिंसाबाट पीडित हुनुभयो होला। देव शमशेरको नाति भनेर चाहिँ यहाँलाई
नै म त्यो हिंसा हुने बेलामा नगरमा नगर प्रमुख थिएँ नेपालगञ्जको। म नगर प्रमुख हुने जालसम्म कुनै पनि घटना घटाएनन्। फेरि हामीले नगरपालिका चलाउने क्रममा कुनै पनि प्रकारको भ्रष्टाचार गरेनौँ, सबैलाई मिलेर चलिरहेको थियौँ, कसैको विरोध पनि थिएन त्यहाँ नगरपालिकाभित्र। र माओवादीले पनि मलाई त्यस्तो दुःख दिएको थिएन। एक दुई ठाउँ एक दुईचोटि चन्दा मागे, त्यो मैले दिन्न पनि भनेको थिएँ, तर हाम्रो गाउँ फारममा फेरि उत्पात मचाउलान् भन्ने सबले प्रेसर गरे, अलिअलि दिएँ पनि। तर त्यस्तो बाँच्नै गाह्रो गरेर व्यक्तिगत रूपले मलाई त्यस्तो केही पनि भएन। र मेरो नगरपालिकामा पनि म मेयर हुने जालसम्म केही पनि गरेन। म मेयर सिद्धिसकेपछि नगरपालिकाको बिल्डिङ उडाइदियो
देव शमशेरको नाति खलक भनेर यहाँलाई पनि त त्यति बेला टार्गेटमा राख्या भन्थे नि त।
गरेर होइन। त्यो स्वभाव हुन्छ मेरो त्यस्तो, जनतालाई दुःख दिदिए अथवा निरङ्कुश हिसाबले राजनीति अथवा प्रशासन चलाउने मेरो त्यो त्यस्तो कार्यशैली नै थिएन। उनीहरूले सबले बुझेकै थिए।
त्यो त डाक्टर साहब अहिले पनि त तपाईँले प्रतिनिधि सभाबाट कुनै पनि तलब सेवा सुविधा लिनुभएको छैन।
बाँडिदिन्छु म। मेरो मेयर हुँदाखेरि पनि दसौँ वर्ष मेरो प्राथमिक भत्ता तलब जनताको काममा लगाइदिन्थ्यो। अहिले पनि म यो प्रतिनिधि सभाको महिना सिद्धिया हुन्न, मेरो निर्वाचन क्षेत्रमा लाइन लागेको हुन्छ
त्यो तपाईँको तलब भत्ता जति आएको छ त्यति लिनलाई
दिनलाई म दिइ पनि हाल्छु। मेरो त्यो लाइफ लङ कमिटमेन्ट पनि हो लिन्न भनेर।
भनेको आफू बाँचुन्जेल तपाईँ राज्यबाट पाउने यस्ता खालका सेवा सुविधा लिनुहुन्न।
अहिलेसम्म लिएको छैन, लिन्न भन्ने कमिटमेन्ट पनि छ। जनतालाई थाहा छ, त्यही कारण त जिताइ पनि दिन्छन्। यसले भ्रष्टाचार गर्दैन, यसले दुःख दिन्न, सक्दो काम गरिदिन्छ भनेर अब जिताइदिन्छ
तपाईँले संसदबाट प्राप्त हुने सेवा सुविधा बापतको जति पनि छ त्यो चाहिँ के काममा खर्च हुन्छ जुन रकम निकासा भए पछाडि?
नै। मेरो तलब भत्ताको नै के गर्छु भने नै त्यो कसो भने सङ्घ संस्थाहरूलाई राम्रो गर्ने, सङ्घ संस्थाहरूलाई कोही गरिब गुरुवा बिमारी छन् भने तिनीहरूलाई बेसिकली मेरो विकास क्षेत्र, मेरो निर्वाचन क्षेत्रमा मन्दिरहरूलाई त्यहाँ रिपेयर गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने ठुलो त हुँदैन, 50, 60, 70 हजारले के हुन्छ र?
त्यो तपाईँ आफूले त व्यक्तिगत त लिनु भएन, तर जनता जुन लाइनमा छन् भनेपछि त्यो विकास निर्माणको के काममा जान्छ,
कुनै संस्थाको बिल्डिङ बनाउनु परेछ, कोही बिमारी परेछन्, रिपेयर के गर्नु परेको छ भने त्यो लाइन लागेको हुन्छ, दिइदिने हो। त्यसको सब रेकर्ड राख्दै आउँछु मैले।
कहाँ कहाँ दिइयो भनेर खर्चको पारदर्शिता पनि खोज्नुहुन्छ होला।
मैले अब त्यो हेरेर संस्था, राम्रो संस्थाले पारदर्शी रूपले काम गर्ने, दिनुपर्ने र इमान्दार व्यक्तिहरूको संस्थाहरूलाई, एनजिओहरूलाई यस्तै राम्रो काम गर्नेहरूलाई दिने।
त्यहाँ त 49 रुपियाँकै एउटा सामान्य ट्याब्लेट पनि नछोडेका रेकर्ड छन् नि त डाक्टर साहब त्यहाँ
संसदमा अब त्यो व्यक्ति व्यक्तिमाथि असर पर्छ।
संसदमा।
मलाई यत्रो ठुलो ऊ भयो, बिमारी लाग्यो, मैले एक पैसा मागिनँ,
राज्यबाट तपाईँलाई सेवा सुविधा अलिकति लिनुहोस् अथवा दिन्छु समेत भने कि तपाईँले म चाहिँदैन भनिदिनु भयो।
कसैले होइन, कसैले भन्न पनि आएन, मैले माग्न पनि गएन।
त्यसमाथि अब यो व्यवस्था विरोधीलाई किन दिने भन्ने पर्यो होला,
त्यो पनि होला, किन भन्ने यसलाई भनेर।
नमागेकै ढुक्क भयो भन्न थाल्यो होला। डाक्टर साहब, तपाईँ जतिको सक्षम व्यक्तिले अथवा सबल व्यक्तिले राज्यबाट यसरी सेवा सुविधा नलिइकन त्यसलाई बरु सामाजिक विकास निर्माणमा जसरी तपाईँले खर्च गरिराख्नु भएको छ त्यसमा त्यसरी खर्च गर्न सक्ने अरू पनि छन् होला। तर यहाँ त कस्तो परिस्थिति आयो भने सञ्चार माध्यममै आएको इभन विनोद चौधरी जो अर्बपति हुनुहुन्छ नेपालको एकमात्र घर भाडाको रकम धरी उहाँले छोड्नु भएन भनेर आयो नि त।
अब म अरूको कुरा के गरौँ होइन, मैले मेरो लाइफ लङ कमिटमेन्ट हो। मैले यो देशमा राजनीति गरेको जनता र देशको लागि हो। मलाई भगवान्ले पुग्ने पर्याप्त दिएको छ। म राजनीति गर्नेभन्दा पहिले बिजनेस पनि गर्थेँ, एजुकेसन सेक्टरमा पनि थिएँ, पर्यटन सेक्टरमा थिएँ। अहिले पनि मेरा कामहरू प्रक्सीमा चल्छन्, भाडामा। मेरो होटल रिसोर्ट यी सबै भाडामा छन्। मलाई पुग्छ। मेरो एउटा बच्चा बिहा भएको छ, मलाई एउटा श्रीमती ऊ पनि काम गर्छ। मलाई त्यस्तो ठुलो मेरो चाहना पनि छैन, मेरो धेरै खर्च पनि छैन। त्यस कारणले आफ्नो मन हो हेर्नुहोस्, आफूलाई मन सन्तोष गरेपछि जे पनि हुन्छ, पुग्छ।
डाक्टर साहब, यो रहेछ यहाँको मनमा राजनीतिज्ञले यसरी सन्तोष लिने हो भने त भ्रष्टाचार हुँदैन होला नि।
नेपालगञ्ज नगरपालिका उपमहानगरपालिका 10 वर्ष चलाएँ मैले, एउटा भ्रष्टाचारको मुद्दा छैन, त्यहीँ अख्तियार बस्छ, एउटा आरोप लागेन, कहिले पनि तालाबन्दी भएन, कहिले पनि त्यहाँ जुलुस आएन। नगरपालिका यस्तो लाग्थ्यो कि एउटै पार्टीको हो, जबकि म राप्रपाको 2-3 सदस्य मात्रै हुन्थ्यो। कुनै पनि प्रकारको मतभेद हुन्न थियो। कस्तो हुन्छ भने पहिलो व्यक्ति, फर्स्ट पर्सन, चाहे यही स्टुडियोको लिनुहोस्, राष्ट्रको लिनुहोस्, नगरपालिका लिनुहोस्, गाउँपालिका घरको लिनुहोस्, पहिलो व्यक्ति इमान्दार छ र सबले उसलाई विश्वास गर्छ भने त्यो ठाउँमा भ्रष्टाचार हुँदैन। त्यो राज्यहरू पनि देखियो, चाहे मलेसिया लिनुहोस्, चाहे सिङ्गापुर लिनुहोस्, चाहे जर्मनी लिनुहोस्, चाहे जापान लिनुहोस्, चाहे दुबई लिनुहोस्, जो पहिलो व्यक्तिहरू इमान्दार भएर आफ्नो कर्मक्षेत्रलाई इमान्दारी साथ अगाडि बढाउन खोजेको सबले विश्वास गरेपछि त्यो ठाउँले प्रगति पनि गर्छ र त्यहाँ समस्या पनि हुँदैन। आज नेपाल उपमहानगरपालिका सडक बत्ती सब काठमाडौँभन्दा राम्रो छन् र त्यहाँ कुनै पनि प्रकारको कन्फ्लिक्ट थिएन। मेरो 10 वर्षको, जबकि त्यहाँ हिन्दू आधा छन्, मुसलमान छन्, पहाडी छन्, मधेसी छन्, अघि पछि काटाकाट गर्छन्। मेरो कार्यकाल 10 वर्ष एउटा सानो समय होइन, एउटा हिन्दूले मुसलमानलाई एक थप्पड सुद्धा हान्न दिएन। अब त्यो परिस्थिति त्यस्तै भयो कि 10-10 वर्ष केही भएन, फेरि म छोड्ने बित्तिकै मारकाट सुरु हुन्छ त्यहाँ। अहिले पनि भयो, मभन्दा पहिले पनि भएको थियो। अब त्यो संजोग हो कि के हो थाहा छैन।
एउटा पोइन्ट अफ भ्यूबाट। अनि डाक्टर साहब, जस्तो यहाँले आफूले रहँदै गर्दाखेरि त्यहाँ जुन हिसाबको विकास निर्माण गर्नुभयो, स्थानीय तहमा प्राप्त रकम स्थानीय सरकारले हेर्दै गर्दा खर्च गर्ने र त्यसलाई विकास निर्माणमा लिएर जाने कुराहरू हो। तर कतिपय स्थानीय तहका प्रमुखहरूमाथि जे खालका प्रश्न उठे, इभन यी बालेन शाहमाथि पनि त प्रश्न उठे यो फुटपाथका विषयमा, अहिले त्यो दरबार मार्गतिर बिछ्याएका ग्रेनाइटका विषयमा तपाईँले नि त एउटा उपमहानगरको चाहिँ मेयरै चलाउनु भएको, के यस्तो विषय टिका टिप्पणी योग्य विषय हो कि उसलाई निष्फिक्री काम गर्न दिनुपर्ने विषय हो डाक्टर साहब?
हेर्नुहोस् कस्तो हुन्छ भने राम्रो मनले काम गऱ्यो भने सबले पत्याउन थालेपछि समस्या हुँदैन। मलाई कसैले पनि त्यहाँ विरोध गर्थेन, किनकि म सबैको साथ र सहयोग लिएर गर्थेँ। अहिले काठमाडौँ उपमहानगरपालिकामा कन्फ्लिक्टै कन्फ्लिक्ट छ त्यहाँभित्र, बोर्डभित्र। हाम्रो बोर्डभित्र केही पनि थिएन। मेयरले कुरा राख्यो, सही नै राख्यो होला भनेर सबले साथ दिन्थे, कर्मचारीले पनि साथ दिन्थे, विपक्षी पार्टीले पनि साथ दिन्थे। कन्फ्लिक्टै हुन्थ्यो, किनकि त्यस्तो कन्फ्लिक्ट हुने कामै गरिन्न थियो। व्यापार सङ्घसित कन्फ्लिक्ट थिएन। म आउनेभन्दा पहिले त्यो पुत्ला जलाजलै गर्थे। हामीले व्यापार सङ्घको घर पनि बनाउने सहयोग गरिदियौँ, अब ट्याक्सहरू उठाउँथ्यौँ, त्यो ट्याक्सेसनमा पनि व्यापार सङ्घसित सल्लाह गरेर गर्थ्यौँ। त्यस कारणले प्रशासन कसरी चलाउने र कसैलाई साथमा लिएर जाने र आफू क्लिन भएपछि अरूले पनि साथ दिन्छन्। मलाई नेपालगञ्जकोले होइन, म सङ्घ संस्था, एडिबीले, वर्ल्ड ब्याङ्कले, यो एनजिओ आइएनजिओ सबैले पैसा हालेको थियो मेरो बेलामा। केले पैसा खान्न, यसले काम पैसा दियो भने काम गर्छ भने सबले पैसा हाल्थे, सबले सहयोग गर्थे।
अनि डाक्टर साहब जस्तो यहाँ त कतिपयले
आफूले कहिले मोटर किन्नु, कसैले मोटर दिइदिन्थे, मैले नगरपालिका पैसाले गाडी पनि किन्थेँ। अब योजनामा ट्रकहरू आउँथे, सब हुन्थ्यो।
हो, मैले यहीँनिर जान्न खोजेको चाहिँ डाक्टर साहबले प्रश्न पारिदिनु भयो कि माथिल्लो तहकाले जब एक पैसा भ्रष्टाचार गर्दैन त्यहाँदेखि बाँकी आफै सुधारिन्छ भनेर। नेपालको कर्मचारी तन्त्र स्वयं प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न पनि भनिरहेका कुराहरू पनि छन्। हालसालै ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट निकाल्यो जब 34 अङ्क छ फेरि नेपालको संसारका भ्रष्टाचार जन्ने देशको सूचीमा ट्याक्क नेपालको नाम पनि भेटिन्छ। त्यो चाहिँ कसरी हुन्छ डाक्टर साहब? कर्मचारी तन्त्रले आफैले ती खालका कुराहरू ल्याउँछन् कि त्यो अफरहरू हुन्थ्यो कि हुँदैन, त्यो के हो त्यहाँभित्र?
होइन, कस्तो हुन्छ भने हेर्नुहोस्, मेरो 10 सालको कार्यकालमा मलाई एकजनाले पनि पैसा ले भन्न आएन, एकजना व्यक्तिले पनि यो काम गरिदिनु म पैसा दिन्छु भनेर। त्यो उसको यो मान्छे यस्तो छ भन्ने त्यो सबैले थाहा पाउनुहुन्छ। अब म भन्न सक्दैन वर्ल्ड वारमा सानोतिनो केही भाव भयो भने होइन, त्यो लुकी छापी, तर यो मान्छेले भ्रष्टाचार हुन दिन्न, आफू पनि गर्दैन, यसका जानु हुँदैन भनेर अब एक दुईवटा मैले कर्मचारीलाई निकाली पनि दिएँ। त्यो एउटा दुईवटा इक्जाम्पल गरिदिने बित्तिकै सबैजना ठिक भयो। र मलाई त साँच्चै भन्यो पैसा अफर गर्न अहिलेसम्म कोही मान्छे आएको छैन। कति काम गरियो, कति गरियो, के गरियो, नचाहिने काम गरेन थियो, हुने काम तुरुन्तै गरिदिने, ठेकेदारलाई कसैलाई पैसा नदिनु भन्ने। त्यो आफूले त्यही त केही देशहरू एकदमै प्रगति गरे यही कारणहरू हो। त्यो फर्स्ट म्यान ठिक भएपछि त्यो पुरा त्यो सिस्टमै ठिक हुन्छ। अब हाम्रो देशमा हेर्नु, म नाम नलिउँ, अब प्रधानमन्त्रीहरू के के गर्छन् देखिरहेछौँ हामी, कोही अन्धो छैन नि। अब भुटानी शरणार्थीमा भुटानीलाई नेपाली बनाएर पठाउन कति कागज मिलाउनु पर्दो हो। एउटा आम नेपाली अमेरिका जान त कति गाह्रो हुन्छ भने अर्का देशको सिटिजनलाई नेपाली बनाएर तिनलाई भुटानी शरणार्थी बनाएर पठाउन कति कागज मिलाउनु पर्दो हो, कुन कुन तहमा सबै मिलेका छन्। त्यो गिरुबन्धुकै कुरा गर्नुहुन्छ, त्यही झापामा छन्, सब मिलेका छन्।
4 अर्बको ब्रेकफास्ट मिटिङ गर्नुभयो अरे प्रधानमन्त्रीले, हिजो त्यही पार्टीमा भएका नेताले भनेका छन् आज।
अब त्यही भनौँ न म के भन्ने, म नाम नलिउँ। मलाई एउटा त्यही पार्टीका नेताले धेरै साल पहिले मलाई रापरबाट निकालेको बेलामा म एमालेको मेयर भएको थिएँ, पहिले एमालेबाट जित्या हो पहिले कार्यकालमा। र एकजना नेताले अर्को नेताको नामै खिचेर पो अहिले यो यस्तो सार्वजनिक उसमा भन्नु हुँदैन, त्यो व्यक्तिले प्रपोजल ल्याएको थियो, पार्टीको उहाँ सेकेन्ड म्यान थर्ड म्यान हुनुहुन्थ्यो, प्रपोजल ल्याएको थियो दिनको 1 करोड पार्टीलाई दिन्छु गृहमन्त्री बनायो भने हामीले त्यस्तो भ्रष्टाचारलाई रोक्थ्यौँ। पछि त्यही मान्छे पार्टीको नेता बने। अब यस्तो यस्तो कुरा हुन्छ। सबभन्दा ठुलो भ्रष्टाचारी भनेर टुँडिखेलमा भनियो, 6 महिनापछि उसैलाई नेता बनाइयो। अब यो देशमा हेर्नुहोस्, यही कारणले आमूल परिवर्तन नगरी यो देश सुध्रिन्न। हामी यो देशमा देश बनोस् भनेर आएको व्यक्तिहरू, राजनीति गर्नेहरू, यो ठुलो ठुलो हेरेर बस्नुहुन्न, प्रयास गर्ने हो।
डाक्टर साहब, तपाईँलाई पछाडि फर्किँदाखेरि चाहिँ बरु एउटा क्षेत्रको मेयर आफ्ना जनतासँग निरन्तर घुलमिल हुने, यहाँ संसदमा चाहिँ कता कता रुम्मलले जस्तो आफूले बोलो केही नहुने, त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
प्रयास एकदम हुन्छ नि। म नेपालगञ्जको मेयर हुँदाखेरि जति खुसी थिएँ नि, म यहाँ छैन। मेरो जनताले माया गर्छन् मलाई, मैले पनि माया गर्छु। मेरो सहरमा केही बनिरहँदाखेरि मलाई खुसी लाग्थ्यो, यहाँ त्यो सब गर्न सकिन्न। तर एउटा सहर कतिचोटि बनाउने, मैले माओवादी कार्यकाल जनयुद्धभन्दा पहिले पनि बनायो, फेरि ध्वस्त बनाइदिएँ, देशै ध्वस्त भयो।
फेरि सदनमा आउने कि सहरमा बस्ने भनेर सहर एकचोटि बनाइहालौँ भनेर गएँ, बनाइदिएँ। अब देश बनाउन निस्किन्छु, एकचोटि प्रयास गरौँ न त, उमेर हुने जालसम्म भनेर देश बनाउन आएको र आफै यहाँ हराइरहेको छु। तर अब आन्दोलनबाट यो देशमा परिवर्तन गर्नुपर्छ, मेरो लक्ष्य यही छ। मैले यो देशमा एउटा हिन्दूको आमाको कोखबाट जन्मेको हो। हामी एउटा अरू धेरै गर्न नसके पनि हाम्रो धर्म संस्कृतिलाई किन यिनीहरूले सिद्ध्याए, के कारणले सिद्ध्याए, हामीलाई धिक्कार होस् एउटा हिन्दू भएर। त्यस कारणले एउटा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापित गर्ने र यो देशलाई राज संस्था चाहिन्छ, यो भ्रष्टाचारीहरूलाई तर लगाउने भन्ने प्रयास मैले गर्नुपर्छ। म सफल हुन्छु हुँदैन, I don't know and I don't care, है, थाहा पनि छैन, मलाई मतलब पनि छैन, तर मेरो कर्तव्य हो, म कर्तव्य पालना गर्न, पुरा गर्न मेरो हरदम प्रयास रहनेछ, बाँकी जे होला।
अब त्यो त कतिपय विषय जनताले पनि साथ दिनुपर्ने विषय, कतिपय नयाँ युवा पुस्ता मिलाउनु पर्ने विषय, अन्तर्राष्ट्रिय समुदायलाई पनि त मिलाउनु पर्छ होला नि त यस्ता विषयमा।
अन्तर्राष्ट्रिय समुदाय आफै मिल्छ। अन्तर्राष्ट्रिय समुदाय भनेको राष्ट्र राष्ट्रको समुदाय हो र हरेक राष्ट्रको इन्टरनेसनल पोलिसी अथवा फरेन पोलिसी आफ्नो देशमा केन्द्रित रहन्छ। आफ्नो देशमा केन्द्रित भन्ने पोलिसी नेपालमा आउने परिवर्तनले मलाई के असर पार्छ भन्ने उनले हेर्ने हो। हामी न चाइना विरोधी हौँ न हामी इन्डिया विरोधी हौँ, है। हामी चाइना र इन्डियालाई दुइटैलाई प्रयोग गरेर हामी नेपाललाई धनी बनाउने हो क्या, उनीहरूको विरोधमा हामी के गर्ने होइन। हामी अमेरिका विरोधी पनि होइनौँ, हामी रसिया विरोधी पनि होइनौँ, र तर उनलाई हाम्रो देशमा चलखेल गर्न दिनु हुँदैन। उनीहरूको अहितमा हामी हुँदैनौँ, तर हाम्रो अहित पनि उनलाई गर्न दिनु हुँदैन।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए अब आगामी चैत वैशाखको महिना आन्दोलनको महिना, यो देशले परिवर्तन ल्याउने महिना हो।
एकदम हाम्रो प्रयास त्यही रहनेछ, मेरो प्रयास त्यही रहनेछ,
यसमा समग्र राप्रपा सहित अन्य सबै एकै ठाउँमा रहनेछन्।
प्रयास रहनेछ। राप्रपा त छँदैछ, निर्णय नै भइसक्यो राप्रपामा आन्दोलन गर्ने भनेर। अब सबै अरू शक्तिलाई हामीले आह्वान गरिरहेको छौँ र हाम्रो संवाद भइरहेको छ।
अहिले संसदमा रहेका संसदवादी राजनीतिक कतिपय दलहरू आउन् नआउन् अथवा प्रतिरोध गरून्, राप्रपा अगाडि बढ्ने हो?
बढिसक्यौँ,
ब्याक हट्दैनौँ, अब ब्याक हट्दैन राप्रपा,
हजुर, अब ब्याक गर्ने ठाउँै छैन
आन्दोलनबाटै परिवर्तन खोज्ने।
एकदम। यो देशको हितको लागि, हाम्रो हित होइन नि, हामीलाई त्यस्तो देशै चलाइहाल्छ म भन्ने छैन। यो देश राम्रो होस्, हामीलाई पुग्छ।
स्वार्थ बाजिन्छ नि त डाक्टर साहब, यहाँ त निस्वार्थ रूपमा कसले सोचेका छन् र तपाईँले जस्तो? त्यस पछाडि के, त्यस पछाडि को, यी खालका प्रश्नले रुमल्लिरहेछ क्या।
मैले त निस्वार्थ रूपले सोचेको छु, यो व्यवस्थाभन्दा आउने व्यवस्था राम्रो होला अथवा यो व्यवस्थाले त अगाडि बढाउनै सक्दैन देशलाई।
तर आजको दिनमा नि डाक्टर साहब, कि तपाईँहरूले जब यो आन्दोलन यी खालका कुराहरू अलि अगाडिबाट उठाउँदै एक खालको परीक्षण जस्तो गर्दै र यो व्यवस्थाका विरुद्धमा जब आवाजहरू उठ्दै गए, अहिले त काङ्ग्रेस एमाले दुई ठुला दलै मिलेर जसका विचारधारा केही मिल्दैन उनीहरू नै बसेर यो संविधानलाई हामी संशोधन गर्छौँ, असन्तुष्टि समाधान गर्छौँ भनेर लागि पऱ्यो नि त।
हामीले सुरुमै भन्यौँ, यो संविधानलाई संशोधन गर्ने क्रममा सबैको राय सल्लाह लिउन्। तपाईँलाई याद होला, जनआन्दोलनपछि एउटा सर्वेक्षण गरेको थियो राज्यले देशभरि। त्यो सर्वेक्षण गरेको त्यो पोकै खोलेनन्, हो, पोकै खोलेनन्।
हिन्दू राष्ट्रवाला
अब यस्ता कुराहरूमा संविधान संशोधन हुन्छ भने हामी साथ दिन्छौँ, तर यही संरचनाभित्र यताबाट कान समात्ने कि यताबाट कान समात्ने भयो भने हाम्रो साथ र समर्थन रहँदैन।
हिन्दू धर्म मात्र ल्याइदिने अहिले, त्यस पछाडि तपाईँहरूको आन्दोलन अलि मत्थर हुन्छ भन्ने जस्तो परिस्थिति भयो भने राप्रपाले हुन्छ यतिसम्म भयो भने प्राप्ति भयो भन्छ कि होइन, यो एजेन्डा छ, त्यो एजेन्डा चाहिँ हुनैपर्छ भन्ने बटम लाइन कहाँसम्म हो लाग्छ?
मैले प्रश्न भने नि, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, अधिराज्य भनेको राजासहितको प्रजातन्त्र, हाम्रो बटम लाइन त्यही हो।
र जबसम्म हामी यसलाई हासिल गर्दैन हामी आन्दोलितै रहन्छौँ। त्यसको चरणहरू होला, हिन्दू अधिराज्य नजिकै नजिकै पुग्ला, राजालाई ल्याउने संवादहरू होला, गोलमेच हुन सक्छ। हामी कसैलाई निषेध गर्ने पनि पक्षमा छैनौँ के। यो देश सबैको हो, हाम्रो पनि हो, कङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो। त यो व्यवस्था भएन, यो लुटतन्त्रले यो देश अगाडि बढ्न सक्दैन, यसलाई बन्द गर, परिवर्तन गरौँ भन्ने पक्षधरको हामी हौँ। अब जनताले कति साथ दिन्छ।
जनता कुन रूपमा आउलान् त्यो देखिएला। त्यसो भए यसको मिति जसरी तत्कालीन समयका राजनीतिक दलहरूले हाम्रो आन्दोलन दिवस चैत 24 गतेबाट अथवा आन्दोलनको दिन यो दिनबाट भनेर तोकेरै लगातार लगिराखे, राप्रपाको कहिलेबाट हो?
मैले भनिहालेँ नि, फागुन महिनाभित्र हामी आन्दोलन तताउने कार्यक्रमहरू गरिरहेको छौँ। 7वटा प्रदेशमा खबरदारी विरोध सभाहरू भइरहेको छ र साथै युवाहरूको परिचालन गर्न 7वटै प्रदेशका मुख्य सहरहरूमा मोटरसाइकल र्याली राजासहितको प्रजातन्त्रको एजेन्डा लिएर, नारा लिएर अगाडि बढ्छ र यो सिद्धिसकेपछि चैतमा हामी काठमाडौँ केन्द्रित गर्छौँ।
काठमाडौँमा मात्र आन्दोलन गर्दै गर्दा त्यसको इफेक्ट पर्छ त?
इफेक्ट त्यही मात्र पर्छ। अहिलेको सत्ताधारी जुन पार्टीहरू छन्, विराटनगर, वीरगञ्ज, पोखरामा जे भए पनि यिनलाई असर पर्दैन। त्यस कारणले आन्दोलनको असर भनेको राजधानीमै हुन्छ, परिवर्तन राजधानीबाटै आउँछ र आन्दोलन केन्द्रको केन्द्रबिन्दु राजधानी नै बनाउनुपर्छ भन्ने हामीले बुझेको छौँ।
त्यसो भए पोखरा, अब दमक, यता जे जे भइरहेछन् यी चाहिँ अहिले ट्रेलरका रूपमा मात्र विकसित हुने।
यो वार्मअपको रूपमा, आन्दोलनको लाई उठानको रूपमा हो,
त्यसो भए ती सबै रिङ रोड घेर्न केन्द्रित हुनेछन् पछि।
सबै काठमाडौँमा आउने हो। अब त्यो योजनाबद्ध रूपले हामी अगाडि बढ्छौँ।
डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
र तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो धन्यवाद, अभिवादन। र तपाईँको मिडिया मार्फत म सबैलाई आह्वान गर्न चाहन्छु, यो काली लाग्दो अवस्थालाई परिवर्तन गर्न साथ दिनुहोस् र यो अवस्था परिवर्तन गर्न, यो व्यवस्था परिवर्तन गर्नै पर्छ र नेपाली जनता को समृद्धिको लागि एकचोटि सबैजना सडकमा आउनै पर्छ र त्यसको हामी आशावादी हामी छौँ। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।